Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ हेर्नुहोस् त कति अट्र्याक्टिभ, वाउ घडीफुल भनेर भएन नि हजुर, यस्तो राम्रो हुन्छ है हाइब्रिड भेराइटीमा त। वाउ it's to amazing है। यसले चाहिँ मेरो आज मन एकदमै लोभ्याएको छ। यो मसँग फर्स्ट हो है, फर्स्ट टाइम मैले किनेको। अब यो नो बेच्दिनँ है, म त खराब पो छु त हौ मान्छे त, आफूलाई मन परेको चिज चाहिँ आफ्नो लागि राख्ने हो। अन्त यो पनि म बेच्दिनँ, यसबाट अरू ब्रान्चेसहरूबाट चाहिँ म फेरि कटिङ निकालेर चाहिँ यिनीहरूलाई बेच्नेछु। तर अहिले चाहिँ म यो बेच्न सक्दिनँ, कृपया कुनै कुनै बेच्छु भने। यो येल्लो चाहिँ नो वे, कुनै हालतमा बेच्दै बेच्दिनँ, यस्तो राम्रो रहेछ है फुलिराखेको। र अब यो चाहिँ सेलेसिया पनि छ भने उतापट्टि चाहिँ जिनिया छ। र यसलाई चाहिँ अब म हल्का गोडमेल गर्दैछु है त। र यसरी मस रोजमा चाहिँ एकदमै धेरै झारहरू उम्रेको छ र अब यो झारहरू चाहिँ मैले हटाउनु पर्ने हुन्छ।
हेर्नुहोस् न, यसलाई चाहिँ सामान्यतया हाम्रो गाउँघरमा चाहिँ घडी फुल भनिन्छ र कसै कसैले चाहिँ 12 बजे फुल पनि भन्नुहुन्छ हैन। र यो चाहिँ सामान्यतया गाउँघरमा लोकल पाइन्छ भने यो चाहिँ हाइब्रिडबाट छ। र हेर्न सक्नुहुनेछ कति राम्रो अट्र्याक्टिभ देखिरहेको छ है, इजन्ट it? छ नि त है, अवश्य पनि छ। ल अब यसलाई चाहिँ मैले गोडमेल गर्न थालिसकेको छु। यो चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, पटक पिटक भाँची पनि हाल्छ भने यसमा चाहिँ सानो सानो भर्खरै धेरै त होइन, थोरै थोरै सानो सानो बाक्लो खालको झारहरू आइराखेको थियो। र अब त्यसलाई चाहिँ उखालिहालेन भने चाहिँ कस्तो हुन्छ भने प्लान्ट पनि राम्ररी सप्लिन पाउँदैन, साथसाथै चाहिँ प्लान्ट सप्लिन नपाएपछि यसले जति पनि न्युट्रिसनहरू लिनुपर्ने हो त्यो लिनु पाउँदैन प्लान्टहरूले। सो मैले चाहिँ यो सम्पूर्ण अब उखाल्दैछु। यसमा चाहिँ मैले झारहरू निकालिदिनेको साथसाथै यसमा सुकेका फुलहरू छन्, ती सुकेका फुलहरूलाई पनि निकालिराखेको छु। र हजुरहरूले पनि यसरी आफ्नो फुलहरू बेला बेलामा यसरी नै गोडमेल गर्न सक्नुहुनेछ। हजुरले हजुरकोमा लगाउनुभएका फुलहरू चाहिँ कस्तो खालको हुने हो भन्ने कुरा चाहिँ हजुरमै डिपेन्ड गर्दछ, किनभने हजुरहरूले चाहिँ यसरी यसलाई मजाले सरसफाइ गरेर मजाले बेला बखतमा चाहिँ फङ्गिसाइड्सहरू त्यसै गरेर चाहिँ किरा मार्ने दबाईहरू युज गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ है। र यसरी मैले हेर्नुहोस् एक एक गरेर सानो सानो झारहरू पनि निकालिराखेको छु, जसले चाहिँ यो फुललाई पनि एकदम फ्रेसनेस दिनुको साथसाथै हाम्रो मनलाई पनि एकदमै मनैदेखि भित्रैदेखि चाहिँ एकदमै प्रफुल्लित बनाउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसरी मेरो मसरोजको बिरुवाहरूलाई गोडमेल गरिरहेको छु।
मैं सिर्फ तेरा रहूंगा, तुझसे वादा है मेरा, यूं मांग ले मुस्कुरा के मेरा प्यार हक है तेरा, ओ हम सफर ओ बेशर्त मैं तेरा हुआ।
मैले चाहिँ यसरी काम गर्ने क्रममा चाहिँ गीतहरू पनि गाउने गरेको छु र यसरी गीत गाउँदै काम गर्यो भने चाहिँ एकदमै रिल्याक्स फिल हुन्छ आफूलाई पनि हैन। र यसमा हामीले चाहिँ प्रकृतिसँग जोडिन पाउँदाखेरि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ नि त। तसर्थ हेर्नुहोस्, मैले चाहिँ हत्केलाको माध्यमद्वारा नै यसरी फुलहरू गोडिराखेको छु। र यसरी गोड्ने क्रममा चाहिँ कहिलेकाहीँ सानो मात्रै पनि एउटा ब्रान्चहरू एउटा केही चिजहरू चाहिँ टुक्रियो भने पनि मेरो चाहिँ मन कटक्क हुन्छ नि त। र अघि नै एउटा चाहिँ चुटाइसकेको छु र अब एकदमै सचेत भएर गरिराखेको छु। र यसरी झारहरू हेर्नुहोस् त, यसरी एकदमैसँगले चाहिँ हजुरले चटक्कै पारेर चाहिँ अलिअलि हल्का हजुरहरूले चाहिँ यसलाई मजाले टेक केयर गर्नुको लागि चलाइदिइराख्नु पर्ने हुन्छ बेला बखतमा। यसो गरेमा चाहिँ यसले एकदमै राम्रोसँगले चाहिँ ग्रोथ लिन्छ र हजुरलाई एकदमै अट्र्याक्टिभ लुक्स दिन्छ। राम्रो गुड लुक्स दिइसके पश्चात हजुरहरूको घर पनि एकदमै सुन्दर हुन्छ, आकर्षक देखिन्छ र साथसाथै मन पनि प्रफुल्लित हुन्छ।
झुसुल किराहरूले पातमा डिजाइन बनाएर केही छैन, तर यो डिजाइन चाहिँ राम्रो देखिँदैन, छुट्याइदिनुपर्छ त्यो भएर।
त्यसैले फुललाई चाहिँ कसरी राम्रो बनाउने भन्ने चाहिँ हामीमै डिपेन्ड गर्दछ। र हेर्नुहोस् त है कति राम्रो भइसकेको छ। र यसलाई चाहिँ मैले अब गोडमेल गरिराखेको छु।
मेरो चाहिँ स्ट्यान्ड नै भाँचेको भाँचे गरेर बिजोग छ हौ, हातैले समातेर गरिराखेको छु भिडियो है। विकास भाइ प्लिज, मेरो विकास भाइ, हल्का साम्पाङ समर्थक भाइ, मेरो भाइ मलाई चाँडोभन्दा चाँडो चाहियो है भाइ, मलाई एकदमै धेरैभन्दा धेरै चाँडो ऱ्यापिडली एकदम राम्रो क्वालिटीको मलाई चाहियो।
है। के चाहियो? स्ट्यान्ड चाहियो भाइ, स्ट्यान्ड, भिडियो बनाउने स्ट्यान्ड चाहियो मेरो भाइ। हर्क साम्पाङ समर्थक हामी जे होस् जो जो अलिकति पोजिटिभ छौँ होइन, अटोमेटिक जोडिहालिँदो रहेछ क्या है। मसँग हर्क साम्पाङ सरसँग फ्रेन्ड, हर्क साम्पाङलाई फलो गर्नुहुने चाहिँ निकै नै जना चाहिँ फेसबुकमा एड भइसक्नु भएको छ क्या। जे होस् अब बोलचाल त हुँदैन, तर बोलचाल नभए पनि यसो भिडियो सिडियोहरू यसो पोस्टहरू लाइक साइक गऱ्यो राम्रो हुन्छ। देश त्यसै बनिँदैन गाली गर्दै अरूलाई, हात्तीमालो आजै गरौँ सच्चाइ र आफैलाई, हात्तीमालो आजै गरौँ सच्याएर आफैलाई, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, हो श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यहाँ चाहिँ किरा लागेर है ढुट्टो बनाउन खोजिरहनु भएको छ। किरा वर्ग तपाईँ कहाँ हुनुहुन्छ किराज्यू? ए ओके यहाँ रहेछ। ल मारिदिएँ, सरी सरी सरी। प्रकृति पर्यावरण खोइ के लाइफ साइकल भन्छ ल यसलाई चाहिँ। पाप लाग्न त लाग्छ मलाई थाहा छ, तर लाइफ साइकल हो, लाइफ साइकल बिना पनि हुँदैन, जिन्दगी कट्दैन है। अब सेलेसिया पनि मैले सक्न लागेँ गोडेर। हो रिसाउँदैनौ भने एउटा कुरा गरौँ कि, हो चिसो चिसो मौसमलाई तातो बनाऊ कि, हो जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ। हाय हाय तातो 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 चिया कफी खाउँ, होइन भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, होइन भन्दा तिमी रिसाउने, होइन भन्दा घरमा गर्छन् गाली, कुनै दिन जाउँला चिया कफी खाउँला सरी कान्छ यसपालि। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। टच कर ले ओहो बेमतलब कर दे, ओ हम सोनिए, ओ बस थोड़ी देर के लिए। हो पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हे पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हो म छु भनी भरोसा दिलायो साथीले, हे दिलायो साथीले।
हेर्नुहोस् न, एकदमै झुसुले किराको सिजन भएकोले गर्दाखेरि चाहिँ झुसुले किराले सबै छिद्र छिद्र बनाएको छ प्लान्टहरू। हजुरहरूले पनि एकदमै हप्तामा एकचोटि चाहिँ स्प्रे गर्ने गर्नुहोस् है त।
जनम जनम औलासँगै बाँकी रबर पिपलु, हो यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोडेर पिपलु।
र सामान्यतया यसको सोइल मिक्सचर हजुरहरूलाई भन्न गइरहेको छु। यसमा चाहिँ हजुरहरूले गार्डन सोइल, बालुवा, त्यसै गरेर चाहिँ बर्मी कम्पोस्ट मल अथवा फुल फुल परेको पचेको गाईको मल युज गर्न सक्नुहुनेछ। ल अब चाहिँ मैले यसरी सेट गरिसकेको छु। सम्पूर्ण बिरुवाहरू चाहिँ गोडमेल गरेर चाहिँ ठाउँ ठाउँमा यसलाई राखिसकेको छु भने अब यसलाई चाहिँ मैले स्प्रे गरिरहेको छु। र यो स्प्रे चाहिँ हजुरहरूले जुन चाहिँ बिउ भाउ पाउने ठाउँमा बजारमा गएर लिन सक्नुहुनेछ। र यो चाहिँ हजुरहरूले हप्तामा एकचोटिदेखि लिएर दुईचोटिसम्म चाहिँ युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र साथसाथै यसमा चाहिँ हजुरहरूले एन्टिफङ्गस पनि युज गर्न सक्नुहुनेछ। र यसरी नै मैले चाहिँ मेरा सम्पूर्ण फुलका बिरुवाहरूमा चाहिँ स्प्रे पनि गरिसकेको छु। ल हेर्नुहोस् त कति राम्रो देखिएको छ है। अब यसमा चाहिँ अलिकति पानी पनि कम भएकोले गर्दाखेरि बेलुकाखेरि चाहिँ यसमा म पानी पनि हाल्नेछु। र यो फुलिसके पश्चात मात्रै बित्ता बजारको हाट बजारमा गएर बिक्रीको वितरण गर्नेछु। ल हजुरहरूलाई मेरो युट्युब च्यानलबाट र यसरी मैले चाहिँ मेरो युट्युब च्यानल रुमिला भ्लग्सबाट हजुरहरूलाई प्रोभाइड गरेको भिडियोहरू के कस्तो लाग्छ, यदि हजुरहरूलाई मन परेमा हजुरहरूको साथी सर्कल र समाजमा पनि हजुरहरूले यसलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ। र हजुरहरूको माया साथ र सपोर्ट सदैव पाउँछु भन्ने चाहिँ एकदमै धेरै आशावादी रहिआएको छु। ल हजुरहरूले पनि यसरी नै आफ्नो प्लान्टलाई चाहिँ स्प्रे चाहिँ गर्दै गर्नुहोस् है। स्प्रे गर्नुभएपछि मात्र यसले चाहिँ राम्रो लुक्स दिन्छ, राम्रो एट्र्याक्टिभ भएर फुल्न पाउँछ। र फुल्दै गरेका फुलहरू पनि सम्पूर्ण किराले खाइदिने भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले यो चाहिँ एकदम नेसेसरी छ है। प्लान्ट त्यत्तिकै राम्रो हुँदैन, प्लान्टलाई राम्रो बनाउने चाहिँ तपाईँ हाम्रै हातमा डिपेन्ड गर्छ है त। ल अब हजुरहरूले हेर्न सक्नुहुनेछ यो चाहिँ सम्पूर्ण मेरो फुलहरूको फाइनल लुक्स हो है। र यसमा चाहिँ मैले आज के के काम गरेँ त, गोडमेल गरेँ, त्यसै गरेर सुकेका फुलहरू टिपेँ, किराले खाएका पत्करहरू निकालेँ, त्यसै गरेर चाहिँ यसमा मैले एन्टिफङ्गस र किरा मार्ने दबाई पनि लगाएँ। भनेपछि हेर्नुहोस् त मैले कति धेरै कामहरू गरिसकेको छु। र हजुरहरूलाई के कस्तो लाग्यो आजको यो भिडियो, यदि मन परेमा हजुरले एकदमै धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ल thank you for watching everyone, love you all, bye bye, have a great day. हजुरहरूको दिन सदैव सुखद, सहज र रमणीयपूर्वक बितोस् भन्न चाहन्छु। धन्यवाद। Wow, it's too beautiful है, कति राम्रो मस रोज। ल घडीफुल अनिवार्य रोप्नु होला, हेर्नुहोस् त कति राम्रो देखेको। Once again thank you for watching my beautiful viewers. ल है त आजलाई यति नै भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।